आज क्रोएसियामा हिउँ पर्दैछ। म तपाईहरुलाई हिउँ परेको दृश्य देखाउँछु। ल हेर्नुहोस् है त हिउँ परेको। ओ छु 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 छु। क्रोएसियामा हिउँ पर्दै गरेको अवस्था। यो वर्षको पहिलो दिन यहाँ हाम्रो क्रोएसियाको क्रिजेप्सी भन्ने सिटीमा हिउँ परेको। अब जाडो मौसम सुरु भयो। अब -10-15 सम्म पुग्छ टेम्परेचर। आजको टेम्परेचर -4 छ। बाहिर काम गर्ने, आउटडोर काम गर्ने साथीभाइहरूलाई चाहिँ धेरै नै गाह्रो अवस्था हुन्छ काम गर्नको लागि, बढी नै चिसो हुन्छ। ल हेर्नुहोस् यो हिउँ परिरहेको अवस्था। हावा पनि सिरिरी चलेको छ, हिउँ परेको छ। यी खुर्सानी हामीले रोपेको जाडोले कोठाङ्ग्रेर हुँदो रहेछ खासै खुर्सानी यहाँ चिसोमा बढी चिसो भएर होला। चिसो भयो, चिसो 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 चिसो। ल हेर्नुहोस् हिउँ क्रोएसियामा यो सिजनमा, यो विन्टर सिजनमा पहिलो दिन हो आज हिउँ परेको। हाम्रो यो एरियामा चाहिँ क्रिजेप्सीमा चाहिँ यो क्रोएसियाको अन्त परेको भए त्यति थाहा भएन, आज चाहिँ हिउँ पर्दै गरेको अवस्था। स्नो फलिङ। खासै ठुलो धेरै त परेको छैन, हल्का हिउँ चाहिँ पर्यो। पानी र हिउँ सँगसँगै परेको छ। हाम्रो यो गाडी हो, आज हिउँ र पानी परेकोले साइड जानको लागि रोकिएर बसिराखेका छौँ। कन्स्ट्रक्सन साइट भएकोले, आउटडोर काम भएकोले हिउँ पानी पर्दा चाहिँ गाह्रो हुन्छ, त्यही भएर साइडको काम रोकिन्छ। चिसो चिसो मौसम छ, जाडो छ जाडो। यो भिडियो बनाउँदा पनि जाडो भएको छ। आहाहाहा। हेर्नुहोस् त कति मजाले परेको, भर्खर पर्न सुरु गर्यो हिउँ। अब कति बेर पर्छ, पर्दैछ हिउँ। हिउँ खेल्नको लागि भनेर 2022मा सिरनडाँडा, गोर्खाको सिरनडाँडामा हामी गाडी रिजर्भ गरेर गोर्खा नगरपालिका वडा नम्बर 11 नागपानी टोलबाट गाडी रिजर्भ गरेर हामी हिउँ खेल्न गएका थियौँ। अहिले यहाँ हिउँको त्यस्तो रहर थियो त्यो बेला भने अहिले यहाँ दिनदिनै जस्तो जाडो मौसममा हिउँ पर्छ। कहिलेकाहीँ हिउँ पन्साएर काम गर्नुपर्ने अवस्था पनि हुन्छ इमर्जेन्सी केसमा। अब लगभग 1 फिट जति हिउँ जम्छ यहाँ।
धेरै हिउँ पर्छ, 1 फिट जति हिउँ नै जमेको हुन्छ।